आज प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो। पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो होला खुसीले। यो दिन उहाँले देख्न चाहनुभएको थियो। कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। 2/3 कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको सामान्य जोडघटाउको कुरा मात्रै हो। आउँदो चुनाव 2/3 कुरा होइन, कम्तीमा 3/4। कतिपयलाई यो ठट्टा लाग्छ। 6 महिना अगाडि कसलाई के के कुरा ठट्टा लाग्थ्यो विचार गर्नुहोस् त। के के कुरा ठट्टा लाग्थ्यो कसलाई 6 महिना अगाडि। यो 6 महिनामा के के अस्तिको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि, आज 3 गते, 1 गते यही ठाउँमा उभिएर तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ होला, 2 दिनको समय लाग्छ। एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन, हामी गर्छौँ भनेको थिएँ। कतिलाई ठट्टै लाग्यो। म एकताका निम्ति बडो उत्साहित थिएँ। हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो। मैले अस्तिको दिन भनेको थिएँ, भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ ती। ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का हो। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ ड्राइभरको सिटमा बसेर। हामी माथि बसेका हुनाले, अग्रभागमा बसेका हुनाले प्रचण्डजीले र मैले, अब प्रचण्डले नमानेको भए एकता कहाँ हुन्थ्यो, एक्लै गरेर हुँदैन थियो। अब मैले नमानेको भए पनि एकता हुँदैन थियो होला। स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा, अझ प्रचण्डजीले अलिक छोटो छोटै बोल्ने क्रममा भए पनि आइसकेका छ सबै। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ हामी अब एउटै भएर। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने कर्णालीको पानी खोज्न थाल्यो, कहाँ खोज्यो? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ, भेरी भनेर खोजेर हुँदैन त्यो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यौँ। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हो, अब अर्को पार्टीको नेता होइन। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि केन्द्रीय कमिटीको बैठकमा मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो भने उहाँले तपाईँको एमालेको पनि मैले उहाँलाई त्यही जवाब सुन्नका लागि नै त्यो भनेको हो। दुइटै सिद्धियो। यही मञ्चबाट धेरै अगाडि, सायद आश्विन सत्रमै होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलय गराउन खोज्या हो कि क्या हो भनेर मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा, अब विलय नै गराउनु खोजेँ। हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा बेला हरायो भनेर हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिया थियो। एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन, दुईटै मिसिएर एकीकृत रूपमा आयो। हामीले एउटा कुरा बिर्सिनु हुँदैन, हामीले कुनै नयाँ पार्टी स्थापना गरेका होइन। पुष्पलालहरूले 6 सालमा स्थापना गरेको पार्टी दुःखको कुरो विभाजित भएको थियो, विखण्डन थियो। गुटबन्दी 8 सालबाट सुरु भयो, स्पष्ट विभाजन 17-18 सालपछि। यति लामो पीडा हामीले सहनु पर्यो, नेपालले सहनु पर्यो, त्यसको भोगाई नेपालले सहनु पर्यो, जनताले सहनु पर्यो त्यो पीडा। अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छाप्या हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् मात्रै, त्यस्तो छाप्या हुन्छ। त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन् मात्रै। कम्युनिस्टहरू सिद्धिए सिद्धिए, अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए थिए। कम्युनिस्टको जमाना स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मर्यो कि भन्ने भ्रम बन्छ, फेरि अलिक पछाडि लटरम्म स्याउ फलाइदिएको छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा there is no winter season. Communist आन्दोलनमा अब विन्टर सिजनै छैन। आग्रह गर्न चाहन्छु म, कुनै होच्याउन अपमान गर्न खोजेको होइन। अब के ससाना पसल थापेर बस्ने कम्युनिस्ट पार्टीले? सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, हाम्रो कुनै कुनै प्रकारको गलत भावना छैन, आउनुहोस्, एकजुट भएर देश बनाऊ, देशमा सुशासन ल्याउँ, देश विकास गरौँ। नमिल्दा नमिल्दा टेढा टेढा अप्ठ्यारा अप्ठ्यारा कुरा गरेर कुनामा बस्नु कम्युनिस्ट सिद्धान्त होइन। कोही कोही बानी बिग्रिया केटाकेटी जस्तो यत्रो सम्भावना आएको छ, कम्युनिस्टले यसरी जितेका छन्, कम्युनिस्ट एकजुट भएर अगाडि बढेको छ, सूत्री बम पड्काएका। म आग्रह गर्न चाहन्छु, के भन्छ मार्क्सवादले, के भन्छ, कहाँको मार्क्सवाद, कुन मार्क्सवाद पढेर आउनुभयो? नेपाली कङ्ग्रेस लोकतन्त्रका लागि सङ्घर्ष गर्यो। एउटा चुनाव हार्दैमा दिशाहीन भएर कहिले यता भित्तो ठोक्काउन गएको छ, कहिले उता टाउको ठोकाउन गएको छ। खोइ हामीले त 15 सालमा 4 सिट मात्रै ल्याएका थियौँ, उहाँहरूले 2/3 ल्याउँदाखेरि तैपनि हामी त लोकतन्त्रप्रति सुदृढ भएर लोकतान्त्रिक मूल्य मान्यता भनेर दृढताका साथ बस्यौँ। अलिकति चुनाव हारेपछि उहाँहरू आत्तिनुहुन्छ। म आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको यस महाअभियानमा गुणदोषको आधारमा वास्तवमा प्रतिपक्षकै वैधानिक भूमिकामा हुनुहुन्छ तपाईँहरू, खेल्नुहोस् वैधानिक भूमिका, तर जनताले झन् झन् आश्चर्य मान्ने खालका कुरा गरेर आफ्नै प्रतिष्ठा र विश्वसनीयता किन घटाउने? कोही कोही विद्वान बुद्धिजीवीहरूको आज पनि एउटा पत्रिका हेरेँ मैले, एकजना विद्वानले त्यत्रो वक्तव्य छ, त्यत्रो संयुक्त वक्तव्य जारी भएको छ, संयुक्त प्रेस कन्फरेन्स छ, त्यहाँ बोलिएको छ, प्रधानमन्त्रीलाई तराई डुबान भएको कुरामा ध्यान नगए तापनि पढ्न लेख्न नजाने भनौँ भने लेख्नु भएको छ, जानेको भनौँ भने यत्रो विघ्न बोलिएको कुरा कसरी थाहा पाउनु भएन, कसरी सुन्नु भएन? त्यसकारण यस्ता कुराहरूमा कुनै प्रकारको कसैको अन्यल रहनु हुँदैन कसैको।
म आग्रह गर्न चाहन्छु, आज यो खुसीको दिन, एउटा नयाँ इतिहास रचना भएको दिन, यो नयाँ इतिहास रचना भयो, एउटा नयाँ युगमा नेपाल प्रवेश गर्यो, नयाँ उचाइमा नेपालको लोकतान्त्रिक आन्दोलन अगाडि बढ्यो। कम्युनिस्ट आन्दोलन मात्रै होइन, वामपन्थी आन्दोलन मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन यो नयाँ उचाइमा प्रवेश गर्यो, नयाँ युगमा नेपाल प्रवेश गर्यो। अब यस अनुकूल परिस्थितिलाई सदुपयोग गर्दै नेपाललाई समृद्धिको बाटोमा लाने हाम्रो।